हेलो बिटेकी, तपाईहरुलाई बिटेकी अनलाइन क्लासमा स्वागत छ। आजको भिडियोमा हामीहरूले चाहिँ फोटोसप है, फोटोसपको एउटा एमेजिङ फिचर चाहिँ हामीले युज गरेर एउटा एनिमेटेड फोटो बनाउन सिक्नेछौँ है। फोटो कस्तो भनेपछि फोटोलाई झिम्काउने, आँखा चाहिँ झिम्काउने है, फोटोमा चाहिँ झिम्काउने टाइपको हामीले एउटा फोटो बनाउन सिक्नेछौँ। र भिडियोलाई प्लिज लास्टसम्म हेरिदिनु होला र भिडियो मन पर्यो भने प्लिज लाइक गरिदिनु होला। साथीहरू, फोटो चाहिँ हामीहरूले GIF फाइलको फोटो बनाउने छौँ, जुन कि एउटा एनिमेटेड टाइपको हुन्छ। फोटोसपमा चाहिँ सजिलो छ। एकचोटि यो चाहिँ राम्रोसँग स्टेप बाई स्टेप चाहिँ तपाईँहरूले चाहिँ हेर्नु होला है, स्किप चाहिँ नगर्नु होला है। साथीहरू, सबैभन्दा पहिला त हामीहरूले चाहिँ फाइलमा गएर ओपन गरेर एउटा चाहिँ फोटो चाहिँ हामीले चाहिँ राख्नु पर्यो है। फोटो चाहिँ एउटा हामीले लिनु पर्यो। मैले चाहिँ यो फोटो ल्याएँ है। अब यो फोटो ल्याइसकेपछि यसलाई के गर्नुहोस् भनेपछि तपाईँहरूले यहाँनिर है, यहाँनिर तपाईँले राइट क्लिक गरेर डुप्लिकेट चाहिँ गर्नु होला है। डुप्लिकेट गर्नुहोस्। डुप्लिकेट गरिसकेपछि अब ओरिजिनल फोटो हाम्रो यहाँनिरबाट थाहा हुन्छ, यहाँनिर कपी चाहिँ लेखेको छैन र यहाँनिर फोटो कपी लेखेको छ। यो चाहिँ हाम्रो ओरिजिनल फोटो भयो, यो हाम्रो डुप्लिकेट फोटो भइसक्यो यो है। कपी फोटोमा चाहिँ अब के गर्नुहोस् भने फिल्टरमा जानुहोस् है। यहाँनिर मेनु बारमा फिल्टर भन्ने छ, फिल्टरमा गइसकेपछि लिक्विफाई जानु होला। अनि लिक्विफाईमा गइसकेपछि कर्ली ब्राकेट अथवा यहाँ ब्रस साइजबाट हल्का यो ब्रस साइज चाहिँ सानो गराउनुहोस्, किनभने चाहिँ हाम्रो ब्रस साइज अलिक ठुलो छ। ब्रस साइज चाहिँ मैले यहाँनिर कर्ली ब्राकेट जुन स्मल कर्ली ब्राकेट छ त्यसलाई चाहिँ मैले त्यो थिचेर हल्का स्मल गराएर आँखालाई चाहिँ आँखामा लगेर लगेँ, यो प्लेस गर्न चाहिँ सजिलो हुने भयो। अब यसलाई चाहिँ हल्का यस्तै तान्ने है, माउसबाट यसलाई चाहिँ बन्द गरेको जस्तो गराउनु पऱ्यो है। बन्द चाहिँ गराउनु होला, बन्द भएको छैन। यो एउटा आँखा चाहिँ पुरै बन्द गराउनुहोस् है। एनिमेटेड टाइपको हामीले चाहिँ बनाउनु लाग्छौँ, त्यो ख्याल गर्नु होला। हामीले एनिमेटेड फोटो बनाउनु लाग्छौँ। अनि यसलाई चाहिँ फेरि अझ राम्रोसँग बन्द गर्नुहोस् है, राम्रोसँग। अझै बन्द भएको छैन, म चाहिँ राम्रोसँग बन्द गराउँछु है। तपाईँहरूले नि एकदमै बन्द भए जस्तै देखियोस्, आँखा चाहिँ यो बन्द भएको जस्तो होस्, फिल होस्। यसलाई चाहिँ सुस्त सुस्त तान्नुहुन्छ लिक्विफाईमा गएर ब्रस साइजमा है, ब्रस साइजमा गएर सुस्त सुस्त चाहिँ तान्नुहोस्। अब ल यहाँनिर भएन अझै है, ल सुस्त सुस्त तान्यो। तानिसकेपछि अब ओके गर्नु होला। ओके गरिसकेपछि यो हाम्रो फोटो बन्द भए जस्तो आयो, कपी फोटो बन्द भइसक्यो। अब म के गर्छु, ओरिजिनल फोटोमा जान्छु। यो यहाँनिर कपी लेखेको छैन, ओरिजिनल फोटोमा गएर यहाँनिर मुभ टुलबाट है, यहाँ देख्नुभयो नि, मुभ टुलमा गइसकेपछि यहाँनिर अल्ट थिचेर यो फोटोलाई अल्ट थिचेर कपी गरेर यहाँनिर लिएर आएँ है। यो फोटोमा सट्ट सुस्तरी ताने मैले है मुभ टुलबाट। त्यसपछि अब म के गर्छु, यसलाई यति हाम्रो कम्प्लिट भयो, यसलाई पुरा ढाक्नु होला राम्रोसँग है। राम्रोसँग भएको छैन, पछाडिको फोटोलाई चाहिँ कपी फोटोलाई चाहिँ ढाक्नु होला। यहाँ फोटो कपी लेखेको छ। अब यहाँनिर के छ भने फोटोसपबाट इमेज रेडीमा जान्छु म, यहाँनिर जम्प गर्छु है, लेखेको छ जम्प टु इमेज रेडी भनेर यहाँ क्लिक गरेँ। अब एकछिन वेट गर्छु, क्लिक गरिसकेपछि वेट गर्छु। अब वेट गरेपछि इमेज रेडी चाहिँ हाम्रो खुल्छ। वेट गरौँ है एकैछिनको लागि। यो चाहिँ इमेज रेडी खुल्यो। अब खुलिसकेपछि अब म के गर्छु, यहाँनिर फ्ल्याटन टाइपको छ है, यसलाई चाहिँ म यहाँनिर तपाईँले चाहिँ एउटा एरो देख्नुहुन्छ, यो एरोलाई क्लिक गर्नु होला अनि मेक फ्रेम्स फ्रम लेयरमा क्लिक गर्नु होला। अब क्लिक गरिसकेपछि यसलाई हेर्छु, यो चाहिँ हाम्रो फोटो अझै पुरा कम्प्लिटली ढाकेको छैन, यसलाई मुभ गर्छु। अब पुरै पछाडि चाहिँ ब्याकग्राउन्ड चाहिँ कति पनि नदेखियोस् है, यति ख्याल गर्नु होला। म दुईवटा फोटो, यो फोटो र यो फोटोलाई अलिक मिलेको छैन, यो फोटो माथि चाहिँ अझै देखिरहेको छ है। ल अब हेर्छु, म चेक गर्छु। अब हल्कै के भएको छ, यो फोटो पनि अझै सुस्त एक स्टेप मैले फोटो अझै हल्लिएको जस्तो देखिन्छ। ल अब यहाँनिर हाम्रो के भयो भने यो फोटो आँखा चाहिँ क्लोजिङ र ओपन गरे जस्तो देखिरहेको छ है। अब म के गर्छु, यो 0 सेकेन्ड लेखेको ठाउँमा क्लिक गर्छु। 0 सेकेन्ड लेखिसकेपछि यसलाई 0.5 गराउँछु, यहाँनिर गएर पनि 0.5 0.5 0.5। अब प्ले गरिदिन्छु। अब हेर्छु आँखा झिम्काइरहेछ। यो हाम्रो एउटा GIF file चाहिँ रेडी भयो है। रेडी भइसकेपछि अब म यसलाई स्टप गरेँ र फाइलमा गइसकेर सेभ अप्टिमाइज, सेभ एज नगरेर सेभ अप्टिमाइज गर्छु। अब सेभ अप्टिमाइज गरिसकेपछि डेस्कटपमा अब कुनै ठाउँमा चाहिँ तपाईँले राख्न चाहनुहुन्छ भने राख्नु होला। 45 मात्र लेखिदिएँ, अरू केही नगर्नु होला। अथवा अरू कुनै नाम छ भने त्यो नाम चाहिँ तपाईँले दिन सक्नुहुन्छ आफ्नो इच्छा अनुसारको हो। त्यसपछि सेभ गरेँ। सेभ गरिसकेपछि अब म हेर्छु है, यो चाहिँ अब हाम्रो ब्राउजरबाट खुल्छ है। जिआइएफ फाइल चाहिँ हाम्रो ब्राउजरबाट खुल्छ। साथीहरू, यो हाम्रो जिआइएफ फाइल चाहिँ ओपन भइसकेको छ। यो हेर्न सक्नुहुन्छ, यो हाम्रो एउटा एनिमेटेड फोटो हाम्रो रेडी भयो। यसलाई चाहिँ अब तपाईँहरूले चाहिँ आफ्नो साथीहरू यो फोटोलाई चाहिँ तपाईँहरूले एउटा वेबसाइट बनाउनको लागि युज गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँलाई चाहिँ भिडियो मन पर्यो भने प्लिज लाइक चाहिँ गरिदिनु, सब्सक्राइब गरेर चाहिँ सपोर्ट गरिदिनु होला। र फोटोसप सम्बन्धी अथवा तपाईँहरूलाई चाहिँ सी प्रोग्रामिङ अथवा केही टेक्निकल सम्बन्धी केही प्रब्लम छ अथवा कम जान्न चाहनुहुन्छ भने प्लिज कमेन्ट गरिदिनु होला, म त्यसलाई चाहिँ डिस्क्राइब गर्नेछु। र आजको भिडियो चाहिँ यति, र अरू भिडियोमा फेरि भेटौँला। धन्यवाद।